आजको दिन फेरि दिन दिनको आइ थप्दै आजको यो सुन्दर बिहानी देख्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि हामीलाई यो दोस्रो आमा दिदी बहिनी भेटघाट सङ्गतिमा यसरी हाम्रा टाढा नजिकबाट हाम्रा धेरै दिदी बहिनीहरू, आमा बुवाहरू, आमाहरूलाई भेटघाट गराउनु भएको लागि पनि विशेष हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि आजको यो आज बिहानदेखिको भरे 3 बजेसम्मको सबै कार्यक्रमलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। अनि विशेष गरी यो वचनमा हामीलाई सहायता गर्नुहोस्। म होइन तर तपाईँद्वारा तपाईँ भइकन बोल्नुहोस्, ताकि तपाईँको जीवित वचनलाई हामी स्पष्टसँगले बुझ्न सकौँ र त्यो कुरालाई अध्ययन गर्नको निम्ति अनि आफ्नो जीवनमा प्रयोग गर्नको निम्ति तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। सबै बिन्ती र अर्जी तपाईँको हातमा राख्दै छोटो विनय माग्छौँ, माया र मुक्ति उद्धार दिने यीशु प्रभुको नाउँमा, आमेन।
आमेन।
तपाईँहरू सन्चै हुनुहुन्छ? अब हामी अघि हामीले एकदम राम्रो क्षमाको बारेमा वचन सुनेको थियौँ है हाम्रो बहिनी सपनीबाट। अनि मलाई पनि मैले थोरै अलिकति मेरो काम परेर म त्यता अल्मलिएँ, तर म लास्टमा थोरै सुन्न पाएँ र पनि एकदम आशिषित भएको थिएँ। अनि तपाईँहरू आशिषित हुनुभयो? हामी यहाँ भेटघाट गर्दैछौँ अनि हामी कति थोरै थोरै वचन सुन्दैछौँ, त्यसले पनि हाम्रो जीवनलाई परिवर्तन, हामी सुनेर यही पालभित्रै सुनेको कुरा छोडेर राखेर जाने होइन, तर यहाँबाट सुनेर आफ्नो घरमा, आफ्नो समाजमा, आफ्नो परिवारमा त्यो प्रयोग चाहिँ हामीले गर्दै जानुपर्छ। अनि हामी चाहिँ फेरि माथि माथि हुँदै जान्छौँ, न त त्यो यहाँ सुन्यो यहीँ छोडेर गयौँ भने चाहिँ जस्तोको तस्तै हामी रहन्छौँ। हामीले यो कार्यक्रम गर्दै गर्दा हामी दिदीबहिनी भेटघाट सङ्गति दोस्रो भयो। अनि हामीले यसरी भेटघाट गर्दै गर्दाखेरि हामीले पाएको आशिषहरू चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा मेन गरी के अरे पुगाउनुपर्छ। अनि त्यस पछाडि हामी माथि माथि उछिँदै जानेछौँ। अनि धन्यवाद छ मलाई यो सब्जेक्ट दिनुहुने हाम्रो सोलामी नाना भाउजूलाई पनि उपवासको विषयमा बोल्नु भनेर उहाँहरूले दिनुभयो। अनि हामी पनि कति कमजोरी छौँ, हामी त्यो पर्फेक्ट छैनौँ, तर हामीले थोरै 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 पाएको आशिष चाहिँ म तपाईँहरूलाई बताउँदै जानेछु थोरै, अनि उ गर्दै जानेछु। अनि उपवासको विषयमा मलाई दिँदै गर्नुभयो। अनि त्यो उपवासको बारेमा मैले त्यो रिसर्च गर्दै गर्दै पढ्दै अध्ययन गर्दै गर्दाखेरि उपवासको बारेमा म पनि कति त्यो ऊ थिएँ, त्यसलाई जान्दिनँ थिएँ, तर पछि यो पढ्दै जाँदाखेरि चाहिँ मैले पनि यो कुरालाई आफैलाई आशिषको कुराहरू पाउनु थालेँ। अनि यो कुरालाई आफैले पनि के गर्ने सिक्ने मौकाहरू पाएको छु। अनि त्यो मैले थोरै सिकेको कुराहरू म तपाईँको माझमा बताउने छु। हामी उपवास कति बस्छौँ? तपाईँहरू कतिजना कति उपवास बस्नुहुन्छ? हप्तामा एकचोटि, हप्तामा दुईचोटि, अरू महिनामा एकचोटि। तर बाइबलले चाहिँ उपवासलाई चाहिँ विशेष गरी हामीलाई परमेश्वरले सिकाउनै भएको छ, उपवास चाहिँ अनिवार्य बस्नुपर्छ भनेर, होइन? म सानो हुँदाखेरि हाम्रो बुबा आमाहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई हेर्दै हामी हुर्क्यौँ। उहाँहरू प्रायः धेरै त्यो हामी अब किसान खेती गर्ने मान्छे भएको कारणले धेरै समय नपाउँदा नि शनिबार चाहिँ अनिवार्य बस्नुहुन्थ्यो। हामीले म त्यो हेर्दै हेर्दै हुर्क्यौँ, होइन? अनि उपवास भनेको चाहिँ बाइबलले चाहिँ हामीलाई विशेष गरी यीशु ख्रीष्ट आफैले पनि हामीलाई पहिलो शिक्षा दिनुभएको छ, सिकाउनु भएको छ, उपवास चाहिँ इम्पोर्टेन्ट छ, उपवास चाहिँ बस्नुपर्छ है भनेर सिकाउनु भएको छ। किनभने जब परमेश्वरले बप्तिस्मा लिनुभयो, जब उहाँको सेवाकाईको आरम्भ सुरु गर्नुभयो, मत्तीको पुस्तकमा हामी त्यहाँ हेर्दै जानुभयो, तब उहाँले के गर्नुभएको छ, 40 दिनको उपवास बसेर उहाँको सेवाकाईलाई के गर्नुभएको छ, अगाडि बढाएर लैजानु भएको छ। अनि उपवास भनेको चाहिँ हामीले बस्नु पर्दो रहेछ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। अनि अब उपवास भनेको के हो त भन्ने विषयमा हामी जानेछौँ। अनि उपवासले हाम्रो जीवनमा के गर्छ त, यो दुईटा विषयमा म तपाईँहरूलाई राख्नेछु। उपवास भनेको चाहिँ परमेश्वरमा आफैलाई इन्कार गरेर उहाँको सामुने होइन नम्र बनाइकन अनि उहाँमा हाम्रो आत्मिक अनुशासनलाई चाहिँ र भक्ति गरेर बिताउनु चाहिँ अनि राख्नु चाहिँ उपवास रहेछ। उपवास भनेको के रहेछ? परमेश्वरमा आफैलाई के गर्नु पर्यो? इन्कार गर्नु पर्यो। जबसम्म जो व्यक्तिले आफूलाई इन्कार गरेर प्रभुमा राख्दैन तब त्यो मानिसलाई उपवास बस्न सक्दैन।
जब आफूलाई नम्र बनाइकन म चाहिँ परमेश्वरको निम्ति बस्छु भनेर अनुशासन भएर उहाँलाई हैन प्रेम गर्छ अनि आफूलाई नै इन्कार गरेर बस्छ, त्यो चाहिँ के हो त? उपवास हो। अनि उपवास भनेको चाहिँ आफैलाई समर्पित गरेर एक प्रकारको गम्भीर प्रकारको प्रार्थना पनि भनिँदो रहेछ। उपवास भनेको चाहिँ के हो? जब कतिजना हेर्नुभएको छ, हामी भर्खरै पनि हाम्रो बुवा, मेरो ससुरा बुवा बिमारी हुनुहुन्छ। अनि बिमारी हुँदै गर्दाखेरि त्यो आपत घडीमा हामी कुनै हाम्रो समस्या जीवनमा हाम्रो समस्या आउँदैछ, अनि कतिचोटि हाम्रो जीवनमा हामीले सोचेको कुरा हुँदैन, त्यो कुराको निम्ति पनि प्रार्थना यदि हामी उपवास बसेर गर्छौँ भने चाहिँ हैन, त्यो पनि के हो? उपवास हो। अनि उपवासले चाहिँ हाम्रो जीवनमा चाहिँ ठुलो कामहरू गर्दछ। अनि उपवास भनेको चाहिँ आफैलाई त्यागेर परमेश्वरको सामुने नम्र बनाइकन उहाँको नजिक जानु हैन, मूल्य चुकाउनु अथवा बलिदान गर्नु पनि के हो त? उपवास हो। अब बलिदान कसरी भन्दै गर्दाखेरि उपवास जब हामी बस्छौँ, हामीले गरेका दैनिक हाम्रो कामहरू कति के गर्नुपर्छ? छोड्नुपर्छ हैन। हामीले खाने कुरा भयो, हामीले बोल्ने कुरा भयो, हामीले हिँड्ने कुरा भयो, ती हरेक कुराहरू के गर्नुपर्छ? बलिदान गर्नुपर्छ। त्यसलाई पनि के भन्छ? उपवास बसिन्छ। फास्टिङ बस्दाखेरि तपाईँहरू कसरी बस्नुहुन्छ? फास्टिङ बस्दा तपाईँहरू कसरी बस्नुहुन्छ? कामहरू छोडेर बस्नुहुन्छ कि कसरी बस्नुहुन्छ? तर बाइबलको उपवासले चाहिँ प्रभुमै लीन भएर रहनु भन्छ हैन। प्रभुमा क्या, जब हामी खानाको टाइम भयो प्रार्थना हैन, जब दिउँसोको खानाको टाइम भयो प्रार्थना, सङ्गति, वचन अध्ययन, बेलुकाको पनि त्यही, अनि मात्र त्यो चाहिँ के हो? उपवास हो। हामी कतिचोटि उपवास बस्छौँ, के गरेर काम गर्नुपर्छ। हामी किसानी हो, हामी नर्मल मिडियम फ्यामिलीमा हुर्केको, हामी काम गर्नुपर्छ। तर त्यो काम गर्दाखेरि पनि परमेश्वरलाई विशेष समय छुट्याएर उहाँको वचनलाई अध्ययन गरेर सङ्गति प्रार्थना गर्दै बिताउनु पर्दछ। अनि त्यो चाहिँ बलिदान हामीले दिन सक्नुपर्छ। उपवास बसेको छ तर बिहानदेखिको आफ्नो काममा, बिहानदेखिको फोनमा, कतिजना उपवास बस्ने हामी कतिजना छौँ, हामी आफैमा पनि हामी उपवास बस्छौँ तर वचन अध्ययन र प्रार्थना चाहिँ जिरो छ भने चाहिँ त्यो चाहिँ बाइबलले अनुसारको उपवास हुँदैन। उपवास बसिसकेपछि हाम्रो दैनिकी काम, मेन मेन काम छोडेर पनि दैनिकी काम गर्दै बिचमा र हाम्रो परमेश्वरलाई विशेष समय छुट्याएर गर्नुपर्दछ।
नबोल्नुहोस् है, नबोल्नुहोस्।
अनि त्यो चाहिँ के भन्दछ? बलिदान गर्नु पनि के हो? उपवास हो। हामी जब उपवास बस्छौँ हाम्रो खाने पिने हर कुरा पनि हाम्रो त्यहाँ के हुन्छ? त्याग्नुपर्छ। त्यो चाहिँ के हो त? मूल्य चुकाउनु, सबै कुरा प्रभुमा सुम्पिनु क्या, सबै कुरा परमेश्वरमा सुम्पिनु, आफैलाई चाहिँ उहाँमा नम्र बनाएर दीनता भएर परमेश्वरमा चाहिँ आउनुलाई पनि के भन्छ? उपवास भनिन्छ। अनि उपवास सँगसँगै प्रार्थना विशेष गरी आउँछ, अनि विशेष गरी प्रार्थना पनि गर्नुपर्छ।
नानी हो, त्यतै बस, त्यतै। नानी
उपवास सँगसँगै के आउँछ अरे? प्रार्थना। हामी उपवास बस्छौँ, भात नखानु मात्रै उपवास होइन, हैन?
यहाँ बस, चिसो छ, बस बस,
भात नखाई बस्नु मात्रै उपवास होइन।
अलिक पुछेर बस।
भात नखानु साथसाथै आत्मिकी खाना खानु चाहिँ उपवास है। हाम्रो शरीरको कुरालाई मार्छौँ तर आत्मिकी कुरामा चाहिँ रहन्छौँ भने चाहिँ त्यो चाहिँ उपवास। हाम्रो आत्मिकी शरीरको खाना के हो? दाल भात तरकारी हामी खान्छौँ, तर आत्मिकी खाना चाहिँ प्रभुको वचन हो। त्यो शरीरको खानालाई त्यागेर आत्मिकी प्रभुको वचनलाई निरन्तर खानु, उहाँमा सङ्गति रहिराख्नु अनि प्रार्थना चाहिँ विशेष गरी गरिराख्नु चाहिँ उपवास हो। अनि हामी बाइबलमा हामी पाउँदछौँ होइन, आफैलाई नम्र बनाइकन अनि आफ्नो पापहरूलाई स्वीकार गरिकन प्रभुमा आउनु चाहिँ उपवास हो। अनि उपवास सँगसँगै प्रार्थना आउँछ, मैले भने उपवास सँगसँगै प्रार्थना पनि आउँछ। अनि त्यो प्रार्थना चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट कुरा हो। प्रार्थना जब हामी प्रार्थना गर्छौँ तब हाम्रो जीवनमा भएका हर कुराहरूमा पनि हामी सान्त्वना पाउँदछौँ होइन। प्रार्थना चाहिँ सास फेराइ जस्तो हो। हाम्रो क्रिस्चियन जीवनमा प्रार्थना जब हुँदैन तब हामी चाहिँ आत्मामा मरेका हुन्छौँ। जब हामी प्रार्थना गर्छौँ अनि मात्र हाम्रो जीवनमा त्यो आत्मिक कुराहरूले हामीलाई के गर्छ, लैजान्छ, उहाँ परमेश्वरको नजिक लैजान्छ। अनि प्रार्थना चाहिँ सास फेर्नु जस्तै हो। जस्तै तपाईँहरू शरीरमा रहनको लागि सास नफेरी बस्नु सक्नुहुन्छ? सकिँदैन नि होइन, सास नफेरी बस्न सकिँदैन।
एक सेकेन्ड पनि हामी सास नफेरी बस्न सक्दैन। त्यस्तै हाम्रो आत्मिकी क्रिस्चियन जीवनमा चाहिँ प्रार्थनाको इम्पोर्टेन्स छ। जबसम्म हामी प्रार्थना गर्दैनौँ हाम्रो जीवनमा आशिषको कुराहरू हुँदैन। अनि प्रार्थना गर्नु चाहिँ के अरे? सास फेर्नु जस्तै अरे के, सास फेर्नु हो। हामी क्रिस्चियन जीवनमा र आत्मिकी जीवनमा चाहिँ सास फेर्नु हो। प्रार्थना चाहिँ सास फेर्नु हो। उपवास भन्नेले चाहिँ हाम्रो भित्रीका कुराहरूलाई होइन, शरीरको कुराहरूलाई मारिकन आत्मिक कुरामा लागिएर हिँड्नु चाहिँ उपवास भनिन्छ। अनि उपवास बाइबलमा हामी हेर्ने हो भने धेरै व्यक्तिहरूले उपवास बसेका छन्। अनि उपवास बस्दै गर्दाखेरि उहाँको जीवनमा ठुल्ठुलो कामहरू भएको छ। हामी बाइबलमा हेर्छौँ भने धेरै व्यक्तिहरू के गरेका छन्? उपवास बसेका छन्। बाइबलमा हामी हेर्दै गऱ्यौँ भने यीशु ख्रीष्ट पनि आफै के गर्नुभयो? उपवास बस्नुभयो। उहाँले हामीलाई सिकाउनु भयो उपवास बस्नलाई। अनि अरू धेरै धेरै विद्वान व्यक्तिहरू छन् जसले उपवास बसेर आफ्नो सेवाकार्यलाई के गरेको छ? सुरुवात गरेको छ। यीशुले पनि आफै उपवास बन्नुभयो। अनि जस्तै मोसा पनि के गरेको छ? उपवास बसेछ। मोसाले कति दिन उपवास बसेका छन्? थाहा छ है हामीलाई? थाहा छ। मोसाले कति दिन उपवास बसेका छन्? 40 दिन होइन? हामी हेरौँ त प्रस्थान 4:24 28मा 18मा हामी हेरौँ ल। त्यहाँ के भनेको छ भन्दाखेरि प्रस्थान 24:18मा कसैले पाउनुभयो भने पढिदिनु होला।
यसरी लेख्छ परमेश्वरको वचनमा, तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन 40 रात रहे।
कति दिन अरे?
40 दिन 40 रात।
अनि त्यहाँ चाहिँ ऊ चाहिँ सिनै पर्वतमा माथि चढेको छ। अनि 40 दिन 40 रात के गर्छ उसले? खाए पिए भनेको छ छैन नि होइन? यहाँबाट हामी थाहा पाउँछौँ कि प्रस्थान के अरे मोसा चाहिँ कति दिन बसेको छ? 40 दिन रहेको छ। अनि अरू त्यस्तै व्यक्ति दाउद पनि कति त्यहाँ दाउद दोस्रो सामुएल 12:16मा तपाईँहरू कसैले छिट्टो पाउनुभयो भने पढ्नु होला, किनभने समय छैन। अनि त्यहाँ हामी हेऱ्यौँ भने दाउदले पनि उपवास बसेको छ, अनि एलियाले पनि उपवास बसेको छ, दानियल, हन्ना त बारेमा हामी धेरै सुनेको छौँ होइन, छोरी मान्छे हन्ना जो एउटा बाजी स्त्री हुन्छ होइन, हन्ना, यीशु आफै, एस्तरको त हामी धेरै कथा सुन्छौँ। अनि योसपात, सामुएल आफै उहाँहरू सबैजना के गरेको छ? उपवास बसेर उहाँहरूले ठुल्ठुलो युद्धहरू जित्नु भएको छ। उहाँको जीवनमा ठुल्ठुलो कामहरू भएको छ होइन।
दोस्रो सामुएल कतिको हो?
12:16।
हुन्छ, म पढिदिन्छु।
अनि त्यहाँ धेरै उहाँहरूले उपवास बसिकन उहाँको जीवनमा चाहिँ के गरेको छ?
12
ठुल्ठुलो कामहरू गरेको छ।
यसरी लेखेको छ 16मा, दाउदले त्यस बादलको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए।
आमेन। उहाँले चाहिँ के गर्नुभयो अरे? दाउदले चाहिँ के गरे? उपवास बसे र उहाँसँग के गरे? दिनरात रहे। यहाँ हामी पाउँदछौँ दाउद राजा पनि उपवास बसेको हामी पाउँदछौँ। अनि हन्नाको बारेमा अहिले मैले तपाईँलाई भन्दै थिएँ, हन्ना पनि आफै एकजना के अरे त्यो समयमा सायद छोरी मान्छेहरूलाई यति छुट थिएन होला होइन, सायद ऊ थियो होला, र पनि ऊ चाहिँ के गरेको छ? दिनरात प्रभुमा चाहिँ रहेर उसले उपवास बसिकन उसले प्रार्थना गरेको छ। उसको दुःख होइन, उसको सबै पीडहरू चाहिँ के गरेको छ? प्रभुमा सुनाएको छ। आज हामी मानिसहरू दुःख पऱ्यो भने हामी गाउँ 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 चारेर मान्छेलाई सुनाइन्छौँ, यसलाई सुनाउँ कि मान्छे पछि हामी आफ्नो दुःख पोखाएको पोखाएकै गर्छौँ होइन। तर हन्नाले चाहिँ के गरेछ? उसले चाहिँ आफ्नो दुःख चाहिँ परमेश्वरमा पोखाएको छ। अनि एउटा आफू लम्पसार परेर प्रभुमा आफ्नो दुःख आफ्नो पीरहरू सबै प्रभुमा सुम्पिनु पनि के रहेछ त? उपवास रहेछ। अनि हन्नाले पनि उसले आफ्नो जीवनमा भएका ती सबै तमाम घटनाहरू र आफ्नो जीवनमा भएका ती सबै कुराहरूलाई उसले के गरेछ, परमेश्वरमा सुनाएर उसले दिनरात प्रभुमा उपवास बसिकन प्रार्थना गरेको छ। परमेश्वरमा रहेर दिनरात रहेर उसले के गरेछ, प्रार्थना गरेछ। हामी पहिलो सामुएल 1:7-10 हामी त्यो कुराहरू पाउँदछौँ। अनि म त्यसलाई सरर पढ्नेछु, तपाईँहरूले आफ्नो बाइबल छ तपाईँहरूले सुन्नुहोला। 1:7-10 म यसरी पढ्नेछु। यहाँ यसरी लेखेको छ, जब उनी प्रभुको भवनमा जान्थे तब साल सालै यस्तो हुन्थ्यो, हन्नाकी सौताले तिनलाई दुःख दिन्थिन् गर्थिन्। एकपल्ट जब हन्ना रोई बसेर केही खानेकुरा खाइन तब तिनका लोग्ने एल्कानाले तिनलाई भने, हन्ना तिमी किन रोएकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? लिसोकी बलिदानपछि तिनीहरूले खानपिन गरिसके। हन्ना मनको ठुलो ताप लिएर उठिन् र प्रभुको सामुने उभिएर धुरु धुरु रुँदै प्रार्थना गरिन्। त्यस बेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमै आफ्नो शासनमा बसिरहेका थिए। के रहेछ, हन्नालाई चाहिँ कसले सताएको रहेछ? आफ्नो सौताले, होइन? ऊ धेरै पिरमा थियो। हामी छोरी मान्छे सबै छौँ, अनि एउटा सौता भन्ने कुरा हामीलाई थाहा छ, त्यसलाई उ गरिराख्नु पर्दैन, होइन? ऊ धेरै तापमा थियो, ऊ धेरै पिरमा थियो भन्दै थियो, होइन? धेरै कष्ट र ऊ पिरमा थियो, उसको जीवनमा धेरै दुःखका कुराहरू थियो। जब उसले के गरे त, आफ्नो चर्चमा गइकन भवनमा गएर उसले के गरे, ती सबै रुँदै प्रभुमा पोखे, होइन? अनि हामी यो बाइबल हेर्दै जाने भने उसको जीवनमा फेरि पछि आशिषको कुराहरू आएको छ। अनि हन्नाले पनि आफ्नो जीवनको दुःखहरू चाहिँ परमेश्वरमा पोखेको छ। आफ्नो जीवनको ती तमाम कष्टको कुराहरू, पीडाका कुराहरू उसले चाहिँ के गरेको छ, मान्छेकोमा लगेर पोखाएको छ छैन। उसले चाहिँ के गरेको छ, परमेश्वरमा सुम्पेको छ, परमेश्वरमा पोखाएको छ। उसले केही नखाइकन, होइन, केही नखाइकन उसले प्रार्थना गरेको छ। अनि त्यसलाई हामीले पनि आज हाम्रो जीवनमा आउने तमाम दुःखहरू, हाम्रो जीवनमा भएका ती कष्टहरू परमेश्वरमा पोखाउनु पर्छ। अनि यो कुराबाट हामीले यो कुरा पनि सिक्छौँ, मानिसकामा जाने भन्दा पनि हाम्रो दुःख लिएर चाहिँ कोसँग जानु पर्दो रहेछ, परमेश्वरसँग जानु पर्दो रहेछ। अनि त्यसलाई पनि के भन्छ, उपवास भनिन्छ। अनि धेरै व्यक्तिहरूले बाइबलमा हामी यसरी उपवास बसिकन आफ्नो जीवनलाई के गरेको छ, अगाडि लगेको छ। यदि तपाईँ र मेरो जीवनलाई पनि एउटा असल, एउटा विद्वान, एउटा स्त्री बनाउनको निम्ति, असल श्रीमती, असल आमा, असल छोराछोरी हुनको निम्ति हामीले पनि उपवास बसेर आफ्नो प्रभुमा लैजानु आवश्यक पर्दछ। अनि उपवास भनेको चाहिँ सबै हाम्रो कुराहरूलाई छोडेर परमेश्वरमा अब म सक्दिनँ, मेरो दुःखको कुरा भयो, मेरो समस्याको पीडाहरू भयो, मेरो जीवनमा आउने ती सबै कुराहरू भयो, म अब चाहिँ गर्न सक्दिनँ, तर प्रभु तपाईँले गर्न सक्नुहुन्छ भनेर आफैलाई नम्र बनाएर, आफैलाई आफ्नो सबै कुरा त्यागेर प्रभुमा आउनु पनि उपवास हो। अघि मैले भन्दै थिएँ तपाईँलाई, यूहन्ना 3:30 के भन्छ, तपाईँ बढ्नु र म घट्नु चाहिँ के हो, आवश्यक छ। हामी क्रिस्चियन जीवनमा परमेश्वरलाई अघि राखेर आफ्नो लालसा, आफ्नो इच्छाका कुराहरू मार्दै अघि सर्नु चाहिँ आवश्यक छ, होइन? अनि तपाईँ बढ्नु र म घट्नु चाहिँ आवश्यक छ। जब हामी उपवास बस्छौँ तब ती कुराहरू आउँदछ। जब प्रभु बढ्दै जानुहुन्छ तपाईँ र मेरो लालसाका कुरा, अभिलाषाका कुराहरू घट्दै घट्दै जान्छ। अनि उपवास चाहिँ एउटा के हो, आराधना पनि हो। परमेश्वरलाई आराधना गर्नु, उहाँलाई प्रशंसा चढाउनु अनि उहाँलाई स्तुति गर्नु पनि के हो, उपवास हो। हामी जब उपवास बस्छौँ अनि हामीले दिनरात उहाँलाई आराधना गर्दै, उहाँलाई प्रशंसा गर्दै, उहाँको बाइबल अध्ययन गर्दै रहनु पनि आज्ञा हो। अनि यो आज्ञा हो र आराधना हो। यसै कारणले उपवास बस्नु हामीलाई आवश्यक छ। अब उपवासले हाम्रो बस्यौँ, हामी उपवास बस्यौँ, अब उपवासले हाम्रो जीवनमा के गर्छ त? सबैभन्दा बाइबलमा मैले उ गरेको, मेरो जीवनमा मैले आशिष पाएको एस्तर रानीको कथाबाट चाहिँ त्यहाँ थाहा छ, एस्तर रानीको जीवनमा ठुलो विपत्ति आएको छ। तपाईँहरूलाई थाहा छ है सबै एस्तर रानीको कथा। एस्तर रानीको जीवनमा ठुलो विपत्ति आएको छ। एउटा एस्तर रानी चाहिँ काकासँग हुर्केको होइन, अनि ऊ चाहिँ के हुन्छ, सुन्दरी राम्री, तर ऊ चाहिँ राजाकोमा पुग्छ।
अनि राजाकोमा रानी भएर पुग्छ। अनि हामी त्यो एस्तर रानीको कथा डल्लै हेर्नु भने तपाईँहरूले हेर्नु के अरे पाउनुहुन्छ है। तपाईँहरूले एस्तर रानीको बारेमा पढ्नु, पुस्तकमा पढ्नुभयो भने। अनि एस्तरको जीवनमा चाहिँ अब एस्तर चाहिँ के थियो? यहुदी थियो होइन। अनि त्यो समयमा चाहिँ अब यहुदी जातिहरूलाई मार्ने चाहिँ के गर्दैछ? षड्यन्त्र रच्दैछ। यहुदी जातिहरूलाई चाहिँ अब मार्नुपर्छ भनेर षड्यन्त्र रच्दैछ हामानले। कसले? हामान चाहिँ एउटा राजाको के थियो? बडीगार्ड एउटा ऊ थियो होइन। अनि त्यस पछाडि तर त्यहाँ एउटा अचम्मको काम भएछ। जब उपवास बसेको छ, एस्तर रानीले कति उपवास बसेको छ? 3 दिन है, होइन, 3 दिन 3 रात। जब उसले त्यो उपवास बस्छ तब उसको जीवनमा त्यो अचम्मको काम भएको छ।
आमेन।
अनि एस्तर रानी उपवास, अनि एस्तर रानी जब त्यहाँ राजाकोमा रानी भएर पुग्यो अनि उसको जीवनमा ठुलो घटना आयो। जब उसको आफ्नो जातिहरूलाई मार्दैछ भनेर उसले सुने तब उसले चाहिँ के गरेको छ? दगुरेर गएर राजा भट्टामा गएर राजासँग के अरे बाजेको छ त? बाजेको छैन, त्यहाँ ऊ गरेको छैन होइन। तर एस्तर रानीले के अठोट गरेको छ भने, एस्तर रानीले जब मर्दकैले आफ्नो काकाले अब तिमीलाई चाहिँ यो समयको निम्ति नै त्यो ठाउँमा पुर्याएको हो होइन, तिमीलाई चाहिँ यो समय यति बेला यो आफ्नो जातिलाई बचाउनको निम्ति नै तिमी चाहिँ त्यो ठाउँमा पुगेको हो, अब तिमीले चाहिँ गर्नुपर्छ भनेर जब मर्दकैले आफ्नो सबै कुरा सुनाएर एस्तर रानीलाई सुनाए तब एस्तर रानीले एउटै कुरा गरेको छ, अब चाहिँ तपाईँहरू के गर्नुहोस्, सबैजना फास्टिङ बस्नुहोस्, सबैजना के गर्नुहोस्, उपवास बस्नुहोस् र प्रार्थना गर्नुहोस्। अनि म पनि अनि मेरो सहेली पनि हामी सबैजना के गर्नेछौँ, त्यस्तै गर्नेछौँ। अनि त्यस पछाडि उसले भनेको छ, म त्यस पछाडि राजाकामा जानेछु, यदि म मर्न परे तापनि ओके भनेको छ। त्यति बेलाको समयमा चाहिँ राजाको अनुमति बिना चाहिँ आफ्नै रानी भए पनि जान पाउँदैन थियो होइन। त्यो गयो भने जब त्यो डन्ठा हुन्थ्यो एउटा लट्ठी, त्यो लट्ठी उठाएन भने के गर्थ्यो, मारिन्थ्यो। एउटा राजाको अन्डरमा मात्रै जानु पर्थ्यो। तर यस्तो रानीले एउटा आफू जीवनमा एउटा अठोट निर्णय गरेको छ, म फास्टिङ बस्नेछु, तपाईँहरू पनि बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग बिन्ती गर्नुहोस्, अनि म जानेछु राजाकोमा अनि यो कुरा राख्नेछु भनेर उसले अठोट गरेको छ। अनि त्यस्तै गर्छ अनि राजाकोमा जान्छ एस्तर रानी। 3 दिन पछाडि, 3 रात 3 दिन पछाडि उपवास पछाडि ऊ चाहिँ के गर्छ, राजाकोमा बुद्धिमती भएर बुद्धिमान सिमली भएर रानी भइकन जान्छ। अनि गए पछाडि चाहिँ राजाले चाहिँ के गरेको छ, स्वागत गरेको छ। त्यस पछाडि उसले आफ्नो राजालाई खानाको निम्ति इन्भाइट गरेको छ आफ्नो घरमा, अनि साथै राजाको त्यो अर्कोलाई पनि। अनि इन्भाइट गरेपछि त्यहाँ उसले आफ्नो तमाम कुराहरू सुनाउँछ। अनि त्यस पछाडि मर्दकैको जीवनमा के अरे हामानले खनेको जुन हामानले रचेको थियो एउटा मर्दकै के अरे यहुदी जातिहरूलाई सबैलाई मार्ने षड्यन्त्र गरेको थियो, तर राष्ट्रमा के भएको छ, हामान आफै के परेको छ, आफ्नो खाल्टामा चाहिँ आफै परेको छ होइन। जब उसले जुन रचेको योजना ऊ आफैमाथि आइपरेको छ। यो चाहिँ कसरी सम्भव हो भन्दाखेरि उपवासले, प्रार्थनाले। जब उसले आफ्नो जीवनमा उपवास र प्रार्थना गरेर जब त्यो कुराहरूलाई गरे तब उसले त्यो कुरामा के भएको छ, सक्सेस पाएको छ, सफलता पाएको छ। आज तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म उपवास बस्छौँ अनि उपवास बसेर प्रार्थना गर्छौँ, तर हाम्रो जीवनमा त्यसरी नै जसरी एस्तर रानीको जीवनमा सक्सेस पाए, उसले आफ्नो जातिलाई बचाउन पाए, उस आफ्नो जातिहरूलाई सुरक्षा गर्नु पाए, त्यसरी नै तपाईँ र म पनि के गर्न सक्छौँ, बचाउन सक्छौँ। हाम्रो आफ्नो जातिहरूलाई आफ्नो के अरे समस्याहरूबाट के गर्न सक्छौँ, उठ्न सक्छौँ। अनि उपवासले चाहिँ हाम्रो जीवनमा त्यो कामहरू गर्दछ। यसै कारणले पनि हामीले के गर्नुपर्छ, उपवास बस्नु पर्दछ। अनि हामीले उपवास बस्दै गर्दाखेरि चाहिँ उपवास चाहिँ मानिससँग कम्ती बोल्नु अनि परमेश्वरसँग चाहिँ ज्यादा बोल्नु चाहिँ उपवास हो होइन। मानिससँग के गर्नु अरे, कम्ती बोल्नु, तर कोसँग ज्यादा गर्नु बोल्नु, परमेश्वरसँग।
परमेश्वरसँग।
कतिजना उपवास बस्दै गर्दछौँ, बस्छौँ टिकटकमा, अहिले त टिकटकको जमाना छ नि त, फोनको फोन चाहिँ हाम्रो साथैमा हुन्छ होइन। तर उपवास बस्दा ती कुराहरूलाई हामीले त्याग्नु पर्यो है पहिला। अनि उपवास बसेपछि चाहिँ हामीले ती तमाम कुराहरूलाई त्याग्नु पनि उपवास हो। अनि जब उपवास बस्छौँ मानिसहरूसँग कम्ती बोल्नु अनि परमेश्वरसँग चाहिँ ज्यादा बोल्नु चाहिँ उपवास हो। जब हामी मानिससँग कम्ती बोल्छौँ अनि ज्यादा परमेश्वरसँग बोल्छौँ भने हाम्रो जीवनमा नम्रताको कुरा अनि क्षमाको कुरा, धैर्यको कुरा, गलाती 5:22 छ नि पवित्र आत्माको फलहरू, ती कुराहरू हाम्रो जीवनमा आउँदछ। जब हामी परमेश्वर मानिससँग कम्ती र परमेश्वरसँग हामी ज्यादा बोल्छौँ तब त्यो कुराहरू हाम्रो जीवनमा आउँदछ। परमेश्वरसँग हामी ज्यादा जब बोल्न थाल्छौँ, उपवासमा मात्र होइन अरू कुरामा पनि हामी बोल्न थाल्छौँ भने हाम्रो जीवनमा अटोमेटिक ती अनुशासनको कुराहरू आउँदछ होइन। त्यो कुराहरू जुन बाइबलमा छ ती कुराहरू हाम्रो जीवनमा अटोमेटिक पवित्र आत्माले हामीलाई काम गर्नुहुन्छ। अनि उपवास चाहिँ सजिलै बस्न सक्दैनौँ। उपवास चाहिँ पवित्र आत्माको शक्ति चाहिन्छ, उहाँको भर, उहाँको आवश्यकता हाम्रो जीवनमा हुन्छ। जब पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ तब हामी सजिलै उपवास बस्न सक्दछौँ। अनि उपवास चाहिँ मानिससँग कम बोलेर परमेश्वरसँग ज्यादा हामी जब बोल्छौँ अनि परमेश्वरको वचनलाई ज्यादा हामी अध्ययन गर्छौँ भने त्यो कुराले हाम्रो जीवनमा असल लाभहरू ल्याउँदछ। अनि उपवासले हाम्रो जीवनमा शक्तिशाली कार्यहरू गर्दछ। उपवासले चाहिँ हामीलाई होइन परमेश्वरसँग हिँड्ने कसरी, उहाँसँग जिउने कसरी, यो कुराहरू हाम्रो जीवनमा सिकाउँदछ। अनि जब हामी उपवास बस्छौँ भने परमेश्वरको त्यो आवाजहरूलाई हामी सुन्नु पर्दछ। त्यो परमेश्वरको आवाजहरूलाई सुन्ने के अरे ध्यान गर्नुपर्दछ, सुन्नलाई कोसिस गर्नुपर्दछ। परमेश्वरको वचन अनुसार हिँडेर उहाँको आवाजहरूलाई सुन्ने कोसिस गर्नुपर्दछ। अनि उपवास प्रार्थनाले चाहिँ परमेश्वरको अघि आफैलाई नम्र बनाएर आफै होइन उहाँमा अधीनतामा, उहाँको अधीनतामा रहेर हामी उपवास बस्छौँ भने हाम्रो जीवनमा धेरै कुराको आशिषहरू आउँदछ। उपवासले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। उपवास प्रार्थनाले हामीलाई के गर्दछ? परिवर्तन गर्दछ हैन, हाम्रो जीवनमा परिवर्तन गर्दछ। हाम्रो हिँड्ने कुराहरूमा, बस्ने कुरामा जब हामी उपवास बस्छौँ भने हामीलाई के लाग्छ भने आज म उपवास बसेछु, मैले त यो गर्नु हुँदैन भन्ने थट हाम्रो जीवनमा के हाम्रो मस्तिष्कमा घुसिरहेको हुन्छ के। जब हामी उपवास बस्छौँ, कोहीसँग हामीलाई रिस उठेछ भने आज म रिसाउनु हुँदैन है भन्ने त अगाडि नै थट आइसकेको हुन्छ। हामी त्यसरी नै हामी सिक्छौँ। जब हामी उपवास बस्दैछौँ, हामीलाई बच्चाहरूले के गर्दैछ, तनाव दिँदैछ, रिस उठाउँदैछ भने आज म रिसाउनु हुँदैन है, हेट म आज उपवास बसेछु नि भने त्यो हामीलाई अलरेडी थट आउँछ। अनि हामीलाई के गर्छ, हामी के हुँदै सिक्दै सिक्दै जान्छौँ अनि त्यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। अनि जब हामी उपवास बस्छौँ, प्रार्थना गरेको छैन भने हट म अब आज त म त उपवास बसेको त म त प्रार्थना गर्नुपर्छ भन्ने त्यो थट आउँछ। अनि त्यसले हामीलाई के गर्छ, परिवर्तन गर्दै लैजान्छ। अनि हामीले चाहिँ उपवास बसिकन परमेश्वरको अगुवाई खोज्नु आवश्यक छ। जब हामी उपवास बस्छौँ, उहाँको अगुवाई चाहिँ विशेष गरी आवश्यकता छ है। उहाँको अगुवाई खोज्नु चाहिँ आवश्यकता छ अनि उहाँको अगुवाईलाई खोज्नु पर्दछ। अनि हामी त्यहाँ हेर्छौँ भने उपवासको प्रार्थनाले मानिसको परिस्थितिलाई होइन अनि मानिसको हृदयलाई बदलिदिन्छ, मानिसको जीवनलाई बदलिदिन्छ। कतिचोटि गाह्रो समस्याहरू हाम्रो जीवनमा आउँछ, गाह्रो परिस्थितिहरू हाम्रो जीवनमा आउँछ। जब हामी उपवास बसेर प्रार्थना गर्छौँ अनि हाम्रो के अरे उपवास बसेर हामी प्रार्थना गर्छौँ र हामी आफ्नो आफ्नो इच्छाहरूलाई मारेर उहाँमा रहन्छौँ भने चाहिँ त्यो कुराहरूले उपवास बस्दै गर्दा प्रार्थना गर्दै गर्दाखेरि हामीलाई परमेश्वर पवित्र आत्माले हामीलाई अलरेडी के दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। तिमीहरू हिँड्ने मार्गमा, डुल्ने मार्गमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, सिकाउनुहुन्छ। अनि यो कुराले चाहिँ उपवास बस्दै गर्दाखेरि हामीलाई पवित्र आत्माको नजिक नजिक पवित्र आत्मामा उहाँमा हामीलाई डोराउँदै डोराउँदै लैजानुहुन्छ। जब हामी उपवास बस्छौँ र प्रार्थना गर्छौँ र हामी साँचो उपवास बसिकन परमेश्वरमा प्रार्थना गर्छौँ भने त्यो कुराले हाम्रो जीवनमा के गर्छ, परिवर्तनको कुराहरू ल्याउँदछ होइन। हाम्रो जीवनको सबै कुराहरूको परिस्थितिहरूलाई चेन्जिङ ऊहरू आउँछ, मोडहरू आउँदछ। अनि त्यो कुरा हामी गर्नु पर्दछ। उपवासले हाम्रो जीवनमा ठुलो भूमिका निर्वाह गर्दछ। अनि यो चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा हो। अनि यो कुराहरू हामीले गर्नुपर्दछ। अनि हामी अर्को हेर्छौँ भने बाइबलमा चाहिँ हामी हेर्छौँ भने धेरै व्यक्तिहरूले उपवास बस्दै गर्दाखेरि धेरै व्यक्तिहरूले उपवास बस्दै गर्दाखेरि युद्धहरू, उहाँहरूले धेरै युद्धहरू गर्दाखेरि पनि उहाँहरूले के गरेछ, उपवास बसिकन प्रार्थना गरिकन उहाँहरूले के गरेछ, आफ्नो जीवनमा भएका ती घटनाहरूलाई, युद्धहरूलाई, दाउद राजाले राजा भए र त्यो राजा शासनमा उसले के गरेछ, प्रभुमा रहेर, ऊ आफैमा होइन तर प्रभुमा रहेर उसले के गरेछ, धेरै कुराहरू कामहरू गरेको छ, धेरै युद्धहरू जितेको हामी पाउँदछौँ बाइबलमा हेर्दै गर्ने हो भने। जब हामी उपवास बसेर प्रार्थना गर्छौँ अनि ती कुरा समस्याको कुराहरूलाई हामी जित्दै लैजान्छौँ अनि त्यो कुराहरूलाई हाम्रो जीवनबाट के गर्दै लैजान्छौँ, त्यो हाम्रो समस्याको ऊहरूलाई चाहिँ पहाडहरूलाई चाहिँ हामी हटाउँदै हटाउँदै हामी जाँदछौँ। अनि उपवासले हाम्रो जीवनमा ती भूमिकाहरू खेल्दछ। अनि हामी परमेश्वरमा अघि रहेर हामी हिँड्छौँ भने चाहिँ हामीलाई परमेश्वरले हाम्रो जीवनमा उपवास बसेर प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा आशिषका कुराहरू हामी आउँदछ। जसरी एस्तर रानीको जीवनमा आशिष आए, जसरी हन्नाको जीवनमा उसले आशिष पाए होइन, त्यसरी नै हाम्रो जीवनमा पनि आशिषका कुराहरू हामी आउँदछौँ। यसै कारणले उपवास बस्नु चाहिँ आवश्यकता छ। अनि यो चाहिँ प्रभुको आज्ञा हो। अनि यो चाहिँ प्रभुको के हो, आज्ञा र प्रभुको शिक्षा पनि हो। जब हामी क्रिस्चियन हुन्छौँ अनि हिन्दूमा पनि हामी हेर्ने हो भने के गर्छ, हिन्दूहरूले पनि उपवास बस्छ, फास्टिङ बस्छ है, के बस्छ अरे, व्रत बस्छ, व्रत बस्छ होइन। अनि उहाँहरूले चाहिँ के गर्छ, व्रत बस्छ, तर उहाँहरूले के गर्छ, बिहानै उठ्ने, नुहाउने धुवाउने होइन, ती कुराहरू गरेर पूजापाठ गर्ने अनि गरिकन फास्टिङ के अरे व्रत बस्छन्। अनि व्रत उहाँहरू बस्छ, तर हामी क्रिस्चियन जीवनमा हामी पनि उपवास बस्छौँ। उपवास सँगसँगै हाम्रो जीवनमा के गर्नुपर्छ, वचन र प्रार्थनाको इम्पोर्टेन्ट छ। वचन अध्ययन साथसाथै प्रार्थना पनि इम्पोर्टेन्ट छ। त्यसै कारणले हामीले उपवास बसिकन हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्दछ। अनि उपवास चाहिँ यो कुरा चाहिँ के हो त, प्रभुको आज्ञा हो अनि यो चाहिँ प्रभुको शिक्षा हो। हामी क्रिस्चियन जीवन हामी जिउँदैछौँ अनि हामी क्रिस्चियन हौँ भने इम्पोर्टेन्ट छ, हामी उपवास बस्नुपर्छ। यदि अहिले हामी पनि हिमाली प्रेसिडेन्टका आमा दिदीबहिनीहरू हामी अघि बढ्न चाहन्छौँ होइन, सबैजना यसरी बोल्न चाहनुहुन्छ होइन, म पनि बोल्न चाहन्छु अनि म पनि सिक्दैछु। तपाईँहरूलाई अगाडि आएर थरथर काम छ नि, तपाईँहरू उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, म अगाडि गएर बोल्न सकौँ, म बोल्न सक्ने हौँ, के छ दुई यो समातेर बोल्नु छ होइन, बोल्न सक्ने हौँ भनेर हामीले पनि उपवास बसेर प्रार्थना गर्नु आवश्यक छ। अनि उपवास बसेर यदि तपाईँहरूको जीवनमा परिवारमा अशान्ति छ भने उपवास बसेर प्रार्थना गर्नुहोस् र वचन अनुसार आफैलाई के गर्नुहोस्, ढाल्नुहोस्। अनि हाम्रो जीवनमा त्यो कुराहरू सबै सम्भव छ, हाम्रो जीवनमा ती आशिषका कुराहरू आउँदछ। हस् त, मेरो समय पनि सकिएको छ अनि यो समय चाहिँ अब हाम्रो भाउजू।